छ है।
दर्शकबिन नमस्कार, अनलाइन जमानामा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड ट्याक्सी, गाडी र बाइकको भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी त्यस्तो एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी काठमाडौँको बुद्धनगर स्थित मोटर कार प्रालीमा आएका छौँ। यहाँ तपाईँले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला, ताकि आउने दिनहरूमा हामीले अझ यस्ता नयाँ नयाँ भिडियोहरू बनाउन सकौँ। अब हामी कार्यक्रमको सुरुवात गर्नतर्फ लाग्दैछौँ। यहाँलाई स्वागत छ अनलाइन जमानामा।
Thank you so much भाइलाई पनि।
म सुरु परिचयबाट गएँ, तपाईँको परिचय दिनुहोस्।
मेरो नाम हो राज गुरुङ, मोटर कार प्राइभेट लिमिटेडबाट म यहाँ सेल्सहरू सबै चिज हेर्छु होइन। विगत 16 वर्षदेखि कस्टमरहरूको सुविधामा ध्यानमा रहित होइन मोटर कार हामीले स्थापना गरेको छौँ होइन। कुनै पनि गाडी ब्रान्ड न्यू तथा पुरानो गाडी एक्सचेन्जको लागि जहिले पनि भरपर्दो automobiles motor car private limited.
Recondition भन्नाले हामीले के बुझ्ने?
रिकन्डिसन भन्नाले सबै गाडीहरू कन्डिसन बनाएर राख्ने नामै रिकन्डिसन होइन। कुनै पनि गाडीहरू पुरानो हुन्छन् त्यसलाई मर्मत सम्भार गरेर होइन कस्टमरको सुविधामा ध्यानमा राखेर होइन कस्टमरलाई उचित मूल्याङ्कन हेरेर दिने साधनहरू हामीले प्रयोग गर्छौँ कस्टमर सुविधाको लागि।
तपाईँको यो मोटर कार प्रालीमा फाइनेन्सको व्यवस्था छ कि छैन?
अब मोटर कार प्रणालीमा फाइनेन्सको व्यवस्था छ, तर फाइनेन्स हामी यस्तोसँग गर्छौँ कि ठुल्ठुलो गाडीहरूमा चाहिँ हामीले फाइनेन्सको सुविधा राखेका छौँ। जस्तो सानो सानो गाडीमा क्यासै सुविधा क्यास लगानी गर्नुपर्छ र ठुल्ठुलो जिपहरूमा, स्कर्पियो पिकअपहरूमा यस्तोहरूमा फाइनेन्सको फेसिलिटी गरेका छौँ।
सानो सानो भन्नाले कस्तोमा चाहिँ तपाईँले?
I-10 भयो, सेन्ट्रो भयो, I-20 भयो, ग्रान्ड I-10 भयो, स्विफ्टहरूमा चाहिँ हामीले क्यासको प्रबन्ध गरेका छौँ। अरू ठुल्ठुलो स्कर्पियो, ल्यान्ड रोभर, नोभरा, हाइलक्स यस्तोमा चाहिँ हामीले 50% डाउन पेमेन्ट गरेर 50%को फाइनेन्सको सुविधा राखेको छौँ।
अनि यो तपाईँको मोटर कार प्रणालीमा एक्सचेन्जको व्यवस्था के कस्तो छ?
हामी यसमा एक्सचेन्जको पनि व्यवस्था छ होइन। कुनै पनि कस्टमरलाई नयाँ गाडी चाहियो भने पुरानो गाडी राखेर हामीले नयाँ गाडी पनि बुकिङ गराउँछौँ र पुरानो गाडी 6-7 मोडल गाडी राखेर 12-14 मोडल गाडी छ त्यसमा पनि हामीले एक्सचेन्जको फेसिलिटी गरेका छौँ।
तपाईँको यो मोटर कार प्रणालीमा के अरे नभएका गाडीहरू कुनै कुनै हुन्छन् नि, दर्शकहरूले किन्न चाहनुभयो भने उहाँहरूलाई तपाईँले त्यो गाडीहरू प्रोभाइड गर्न दिन सक्नुहुन्छ कि सक्दिनुहुन्न?
त्यो त अभियसली गर्छु। कस्टमरको सुविधा न हाम्रो चाहना हो होइन। उहाँलाई हामीसँग स्टकमा नभएको गाडी, हामीसँग गाडी नहुँदाखेरि कस्टमरसँग गाडी हुन्छन् होइन, उहाँहरूको गाडी मगाएर देखाएर कस्टमरलाई त्यो सुविधा पनि दिन सकिन्छ।
हाम्रो यो च्यानल हेरेर आउनुभएको कुनै दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले म यहाँ गाडी किन्न आउनुभयो भने उहाँहरूलाई डिस्काउन्टको व्यवस्था चाहिँ के कस्तो गर्नुहुन्छ तपाईँ?
ठिकै छ, अनलाइन मार्फत हजुरको च्यानल मार्फत आउनेलाई हामी एक्स्ट्रा डिस्काउन्टको व्यवस्था पनि गर्नेछौँ। त्यसलाई हजुर कस्टमर सबजना ढुक्क पर्नुभयो हुन्छ।
दर्शकबिन, अब हामी चाहिँ यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो चाहिँ कुन गाडी हो सर?
यो Scorpio S5 2018 model 2 wheel drive हो, फुल अप्सन गाडी हो।
यो चाहिँ हामीले कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ होला हामीले?
प्राय स्कर्पियोहरूलाई अफ रोड साइडमा, मुस्ताङतिर, जोमसोमतिर होइन, जस्तो एउटा फ्यामिली एसयुभी जिप हो होइन, यसमा 9 जनाको सिटको एभाइलेबल छ होइन। अब हजुर कच्चीहरूको बाटोमा यसलाई हामीले युज गर्न सक्छौँ।
उपत्यकाभन्दा बाहिर चाहिँ यो उपयुक्त छ अलि प्रयोग गर्न?
उपत्यकाभन्दा यो बाहिर चाहिँ निकै नै छ।
यो व्यावसायिक प्रयोजनको लागि भयो, व्यक्तिगत प्रयोजनको लागि सबै?
यो व्यक्तिगत प्रयोजन प्लस टुरिस्ट बोक्नको लागि होइन, कमाइ खाने एउटा भाडा जस्तै हो यो पनि।
अनि यसको मूल्य चाहिँ कति छ अहिले?
यसको मूल्य यो हजुरलाई 45 लाख रुपियाँ राखेका छौँ।
यो सोरुमको प्राइस चाहिँ कति छ यसको अहिले?
यसको सोरुम प्राइस छ 53 लाख रुपियाँ होइन। तपाईँको जम्मा 30,000मा गुडेको सिङ्गल ह्यान्ड गाडी छ, अहिलेसम्म कम्पनी रेकर्डै पनि बाँकी छ यसको अहिले।
यो एकदम लेटेस्ट है, गुडेको पनि एकदम कम छ होइन, त्यही भएर यसको प्राइस चाहिँ एकदम राम्रो छ।
हजुर हजुर हजुर।
अनि अब हामी चाहिँ भित्र गाडीहरूको बारेमा हामी हेर्दैछौँ भित्र। अब हामी हेर्न सक्छौँ यो गाडीको भित्रको पार्ट।
हजुर मजाले हेर्न सक्नुहुन्छ होइन, एउटा कम्प्याक्ट एसयुभी जिप छ होइन। कुनै पनि हजुरलाई कच्ची बाटोमा जानको लागि 9 सिटर क्षमता भएको होइन, एउटा टुरिस्ट प्रयोजनको लागि प्लस एउटा आफ्नो घर फ्यामिलीको लागि पनि मजाले प्रयोग गर्न सक्छौँ।
अरू यसको लग्जरियस के के छ व्यवस्था अरू चाहिँ?
अब यसको सामान राख्ने हुटहरू पनि निकैसँग बनेको छ होइन। अहिलेसम्म यसको स्टेप्नी टायर पनि युज के पनि भएको छैन होइन। र ग्राभेल र कच्ची बाटोको लागि यो जिप निकै उपयुक्त छ।
ल यता पनि हेरौँ।
दर्शकबिन, अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो चाहिँ कुन ब्रान्डको गाडी हो सर?
यो मारुति सुजुकीको ब्रान्ड हो, अल्टो हो, 2012 मोडेल, एसी मात्र छ, एउटा कम्प्याक्ट सानो फ्यामिली ह्याचब्याक कार हो होइन। एसी मात्र यो 2012 मोडेल हो। यसको प्राइस चाहिँ हामीले कोटेड गरेका छौँ 10,25,000।
10,25,000।
हजुर,
यसले माइलेज चाहिँ कति दिन्छ यसले?
यसले काठमाडौँ भ्यालीमा 14-15 मजाले दिन्छ र हाइवेमा तपाईँको 17-18 आँखा चिम्लेर दिन्छ।
यो चाहिँ हामीले कुन कुन ठाउँमा प्रयोग गर्न सकिन्छ यो गाडी?
यो त प्रायः खालि यस्तो समथल एरिया, सिटी एरियाको लागि मात्र निकै उपयुक्त हुने कार हो यो।
ए ठिक छ, ठिक छ। अनि यसको कन्डिसन एकदम राम्रो छ नि।
कन्डिसन निकै पर्फेक्ट र सिङ्गल ह्यान्ड गाडी हो यसको लागि। कन्डिसनको लागि अहिले के सोध्नै पर्दैन, नामै रिकन्डिसन गाडी जहिले पनि कन्डिसन बनाएर हामीले राख्छौँ।
अनि यो गाडीको के के फाइदाहरू चाहिँ के के छ अरू फाइदाहरू?
जस्तो यो गाडीको अरू फाइदाहरू माइलेजको लागि निकै पर्फर्मेन्स राम्रो छ। एउटा फ्यामिली, एउटा मध्यम वर्गको लागि चढ्नको लागि कम्प्याक्ट एसयुभी कार हो यो।
यसको के अरे किलोमिटर चाहिँ कति दौडेको छ यो चाहिँ?
यसको किलोमिटर जम्मा 53,000 दौडेको छ।
53,000 होइन? यसको अन्तिम प्राइस कति भन्नुभयो
यसको अन्तिम प्राइस हामीले 10 लाखसम्म भनेको छौँ होइन। कस्टमरको ध्यानमा सुविधामा राखेर त्यसमा अलिकति प्राइस हामीले कोटेड गर्ने ठाउँ पनि छ।
सर? यो गाडी हेर्नतर्फ लाग्दैछ, यो चाहिँ कुन ब्रान्डको कुन मोडलको गाडी हो?
यो बस नामै काफी छ, हुन्डाईको टक्सन 2009 मोडेलको गाडी हो।
यसको मूल्य चाहिँ कति राख्नुभयो? टक्सनको महँगो छ भन्ने सुनिन्छ नि बजारमा।
यसको सोरुम प्राइस हजुरको एबभ 90 लाख रुपियाँ छ होइन। तर अहिले कस्टमरको सुविधामा राखेर यसको प्राइस चाहिँ हामीले हजुरहरूलाई 26,50,000 कोट गरेका छौँ र त्यसमा नेगोसिएबल प्राइस मजाले छ।
यसको फेसिलिटिजहरू के के छ? यसको इन्टेरियर तपाईँको अप्सनहरू,
यो त फुल्ली लोडेड गाडी, 4 व्हिल ड्राइभ हो यो।
अनि के अरे यसको किलोमिटर कति दौडेको छ?
यसको किलोमिटरहरूलाई 55,000 दौडेको छ।
माइलेज चाहिँ कति दिन्छ यसले?
यसको माइलेज काठमाडौँ भ्यालीमा 8-9, हाइवेमा तपाईँको 11-12 मात्र हुन्छ।
यो गाडीमा चाहिँ फाइनेन्सको व्यवस्था छ कि छैन?
यस्तो जिपहरूमा मजाले फाइनेन्सको व्यवस्था गरेको छ। 50% डाउन पेमेन्ट गरेर 50% फाइनेन्सको व्यवस्था मिलाएको छौँ।
अब हामी भित्र गाडी हेर्नतर्फ लागौँ न भित्र।
हस् सर, म हजुर Hyundai Tucson 2009 model, Hyundai Tucson 2009 model compact family SUV jeep हो होइन। तपाईँको double airbag, 4 wheel drive, off रोडको लागि पनि निकै उपयुक्त, family plus as well as त कुनै तपाईँले व्यापारिक प्रयोजनको लागि पनि यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँले ट्राभलहरूमा राखेर पनि काम गर्नको लागि निकै उपयुक्त छ गाडी।
कति सिट छ यसको?
5 सिट हजुरलाई
5 सिट छ। लग्जरियस होइन पुरै?
फुल लग्जरियस गाडी हो।
एसी सब व्यवस्था,
AC, power steering, power window, 4 wheel drive हजुरलाई।
ड्यासबोर्डहरू पनि राम्रो देखिन्छ।
नि ड्यासबोर्डहरू पनि गाडी लिएको भर्खर अनटच गाडी जस्तो देखिन्छ कि नामै रिकन्डिसन गाडीहरू हामीले पर्फेक्ट कन्डिसनमा राखेकै हुन्छौँ होइन। कस्टमरलाई एउटा सुविधाको लागि कुनै पनि गाडीमा सानो चिज पनि प्रब्लम नहुन गाडी हामीले जहिले पनि मेन्टेन गरेर गाडी राखेको नै हुन्छौँ।
यो चाहिँ कुन ब्रान्डको कुन मोडल गाडी हो सर?
यो मारुति सुजुकीको कार्गो भ्यान हो, 2013 मोडेलको सिङ्गल ह्यान्ड भ्यान हो। यसको प्राइस हामीले हजुरलाई अहिलेसम्म यो कम्पनी पेन्टमै कम्पनी टायरै छ। यसको प्राइस हामीले 5.65 राखेको छौँ, तर यसमा पनि नेगोसिएबल प्राइस चाहिँ छ कस्टमरहरूको लागि। अझै भन्नुपर्दा यो यस च्यानल मार्फत आउने कस्टमरलाई एक्स्ट्रा डिस्काउन्ट हामीले भरिपूर्णको व्यवस्था गर्नेछौँ।
हामीले यो गाडी चाहिँ कुन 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 प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ?
यो गाडी चाहिँ खासमा हामीले भाडा प्रयोजनको लागि गर्न सक्छौँ। कुनै सानोतिनो आफूले मिहिनेत गरेर खाँदाखेरि पानीहरू बोक्ने, ग्यास सिलिन्डरहरू बोक्नको लागि होइन, यसलाई हामीले प्रयोजनमा गर्न सक्छौँ।
के अरे यसको किलोमिटर कति दौडेको छ यो चाहिँ?
यसको किलोमिटर 55,000 दौडेको छ।
माइलेज कति दिन्छ यसले?
यसले माइलेज काठमाडौँ भ्यालीमा 12-13, हाइवेमा तपाईँको 16-17को माइलेज मजाले दिन्छ।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन चाहिँ ब्रान्डको कुन मोडलको गाडी हो?
यो ब्रान्ड भन्नाले टाटाको सुमो हो, 2000 मोडेलको भिक्टा इन्जिन हो। यो 2 व्हिल ड्राइभ हो, फुल अप्सन गाडी हो होइन। फुल अप्सनमा तपाईँको AC, power steering, power window सबै पर्छ, म्यानुअल गियर हो। र यो पनि एउटा भाडा प्रयोजनको लागि कमाइ खाने भाडो पनि मानिन्छ
व्यावसायिक प्रयोजनमा को लागि उपयुक्त हुन्छ यो।
हुन्छ। र यस्तो गाडीहरूको लागि हामीले कस्टमरको सुविधामा राखेर यस्तो गाडीहरूलाई हामीले फाइनेन्सको पनि व्यवस्था मिलाएको छौँ। 50% डाउन पेमेन्ट गरेर 50%को फाइनेन्सको सुविधा पनि यसमा मिलाएको छौँ।
50% पहिला दिएर पछि उहाँहरूले दिनुभयो भने हुन्छ।
हजुर, र यसको प्राइस हामीले कोटेड गरेका छौँ 10.5 लाख रुपियाँ।
10.5 लाख रुपियाँ।
हजुर।
अनि कुनै साथीहरूले नयाँ गाडी चाहनुभयो भने यस्तो गाडी उपलब्ध गराइदिनुहुन्छ तपाईँ?
अभियसली हाम्रो हरेक सोरुमसँग टाइअप छ होइन। कुनै पनि पुरानो गाडी हामीले लिन्छौँ र नयाँ सोरुमबाट बुकिङ मजाले गराइदिन्छौँ। र एउटा यस्तो सुविधा दिन्छौँ कि हामी कम्पनी मार्फत हजुरलाई गाडी बुकिङ गराउँदाखेरि होइन, जुन कम्पनीले हजुरलाई दिएको डिस्काउन्टभन्दा हामी एक्स्ट्रा डिस्काउन्ट गरेर जहिले पनि कस्टमर सुविधाकै हामीले बुकिङ गराउँछौँ।
यो गाडीले माइलेज चाहिँ कति दिन्छ?
यो गाडीले माइलेज काठमाडौँ भ्यालीमा 8-9 को माइलेज दिन्छ।
8-9।
हजुर।
उपत्यकातिर बाहिर, उपत्यका बाहिर।
उसो बाहिर 12-13 को एभरेज मजाले।
अनि के अरे कति किलोमिटर दौडेको छ?
यो किलोमिटर हजुरलाई 90,000 दौडेको छ।
90,000।
हजुर।
यसको अहिलेको सोरुम प्राइस कति छ यसको?
यसको अहिलेको सोरुम प्राइस यसको होला 36 लाख रुपियाँ छ।
36 लाख।
हजुर,
तपाईँले 10 लाखमा प्रोभाइड गर्नुहुन्छ यो?
मजाले। हजुर
ल, अब यो गाडी हेर्नतर्फ लाग्दैछौँ सर हामी।
हजुर।
यो कुन चाहिँ ब्रान्डको गाडी हो?
बस अहिले निकै नाम चलेको सुजुकीको इको भ्यान हो। यो एउटा फ्यामिली युजको लागि प्लस एउटा कमाइ गरी खाने भाडो पनि हो। कहिलेकाहीँ आफू घरमा काम नभएको बेला छ नि यो टिप निकालेर होइन साइट सिइङको लागि टुरिस्टहरूको लागि निकै उपयुक्त भ्यान हो।
यो व्यक्तिगत भन्दा पनि व्यावसायिक प्रयोजनका लागि उपयुक्त।
व्यक्तिगत पनि गर्न सकिन्छ र व्यापारिक प्रयोजनको लागि पनि मजाले युज गर्न सकिन्छ।
यो मूल्य चाहिँ कति राख्नु भएको छ यसको?
यसको प्राइस हामीले 14,50,000 राखेका छौँ।
यसको सोरुम प्राइस चाहिँ कति छ?
यसको सोरुम प्राइस छ 22.5 लाख रुपियाँ।
के अरे यसको माइलेज चाहिँ कति दिन्छ यसले?
यसको माइलेज छ काठमाडौँ भ्यालीमा 11-12, हाइवेमा तपाईँको 15-16 मजाले दिन्छ।
कति किलोमिटर दौडेको छ यो?
यो किलोमिटर 38,000 दौडेको छ, 7 सिटर इको भ्यान हो।
फाइनान्सको व्यवस्था त दर्शकहरूले खोज्नुहुन्छ नि, यो गाडीमा चाहिँ फाइनान्सको व्यवस्था छ कि छैन?
यस्तो सानो गाडीमा फाइनेन्सको व्यवस्था त लङ टर्मको लागि गर्न सकिँदैन होइन, तर कस्टमरको सुविधा केही चिज रकम नपुगेको खण्डमा 1-2 महिनाको लागि चाहिँ त्यो चाहिँ व्यवस्था कस्टमरको लागि मिलाउन सकिन्छ।
1-2 महिनामा फाइनान्सको व्यवस्था चाहिँ छ यो गाडीमा।
हजुर।
अन्तिम प्राइस फेरि पनि हामी सोधिहालौँ, कति भन्नुभयो?
यसको प्राइस चाहिँ राखेको छु 14,50,000, 7 सिटर हो होइन। यसको प्राइस राखेको छु मैले 14,50,000, तर प्राइस निगोसिएबल छ। त्योभन्दा अझै यस टेलिभिजन मार्फत आउने कस्टमरलाई हल्का एक्स्ट्रा व्यवस्था हामीले मिलाएको छौँ।
7 सिटर होइन?
हजुर। कुनै पनि गाडी खरिद तथा बिक्रीको लागि विगत 15 वर्षदेखि सबै कस्टमरहरूको मन जित्न सफल एउटा मात्र automobiles motor car private limited नयाँ बानेश्वरमा रहेको छ। कुनै पनि पुरानो गाडी लिएर आउनुहोला, नयाँ गाडी हामी कस्टमरलाई दिनेछौँ होइन। र हाम्रो टेलिफोन नम्बर रहेको छ 9801027050, 9801127050।
यो मोटर कारको लोकेसन कहाँनिर छ एक्ज्याक्टली?
नयाँ Baneshwar Buddhanagar Krishna tower, opposite to Krishna tower.
Krishna tower होइन? अनि यो हाम्रो दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले गाडी किन्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त्यस्तो दर्शकहरूलाई चाहिँ?
अब गाडी किन्न चाहनुहुनेले चाहिँ मजाले आउनु होला होइन, आफ्नै सोरुम सम्झेर होइन, कस्टमरलाई निकै फेसिलिटी दिएर खुसी पारेर गाडी दिएर हामीले पठाउनेछौँ।
तपाईँ पनि यही क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन?
हजुर,
कति वर्षदेखि आबद्ध हुनुहुन्छ तपाईँ?
मलाई 2-3 वर्ष भएछ अहिले।
दर्शकबिन, आज हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला, ताकि आउने दिनहरूमा हामीले अझै पनि नयाँ नयाँ भिडियोहरू ल्याउन सकौँ। आजलाई पनि हामी भिडियो यही अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, नमस्ते।